के लेखेको छ यहाँ? सरलीकरण। सरलीकरण गर्दा या सरल गर्दा हामीले गणितमा चाहिँ सरलीकरणका हिसाबहरू बनाउँदाखेरि हामीले विशेष गरी केही नियमहरू रहेका छन्। मैले जो अस्ति अघि चाहिँ भने एउटा बोर्डमासको नियम छ। बोर्डमास के को नियम छ? बोर्डमास हो। बोर्डमास भनेको के हो भन्ने कुरा थाहा पाउने। हेर त तिमीहरूले, यो बी भनेको ब्राकेट के हो भनेको कोष्ठहरू, अनि ओ भनेको अफ को, अनि डी भनेको डिभाइड, एम भनेको मल्टिप्लाई अर्थात् मल्टिप्लिकेसन गुणन, र ए भनेको एडिसन एड अर्थात् जोड, र एस भनेको सब्सट्र्याक्सन। यसरी चाहिँ हामी बोर्डमासको चाहिँ नियममा चाहिँ सरल गर्ने छौँ। ल है, ध्यान दिनुहोस् है सबैजना। यो के हो अरे? बोर्डमास। हामीले सरलीकरणमा बोर्डमासको नियमलाई पालना गर्ने है। र अब बी भनेको के रहेछ? यो ब्राकेट्स। के रहेछ? ब्राकेट्स हो। अब ब्राकेट्सलाई नेपालीमा के भन्दो रहेछ? कोष्ठहरू भनेर चाहिँ भन्छ। र कोष्ठहरू भनेका कस्ता हुन्छन् त भन्ने कुरा पनि थाहा पाउनु पर्यो नि त हामीले, हो कि होइन? अनि विशेष गरी चाहिँ कोष्ठहरूमा सबभन्दा पहिला सानो कोष्ठको काम गर्ने। कुन कोष्ठको काम गर्ने? सानो कोष्ठ कस्तो हुँदो रहेछ? यस्तो हेर त, सानो कोष्ठ यस्तो हुन्छ है। त्यो भावनाले सबभन्दा पहिला हामीले कसको काम गर्ने? सानो कोष्ठको काम गर्ने। र त्यसपछि हामीले मझौला कोष्ठको काम गर्छौँ। कुन कोष्ठको काम गर्छौँ? मझौला कोष्ठको काम गर्छौँ। कुन कोष्ठको काम गर्छौँ? मझौला कोष्ठ यस्तो हुन्छ है। र त्यसपछि चाहिँ हामीसँग छ भने त्यसपछि हामी ठुलो कोष्ठको काम गर्छौँ। कुन कोष्ठको काम गर्छौँ? ठुलो कोष्ठको काम गर्छौँ। यस्तो खालको आएछ भने यसलाई हामी ठुलो कोष्ठ भन्छौँ। कस्तो कोष्ठ भन्छौँ? ठुलो कोष्ठ। अनि कोष्ठको काम सिद्धियो भने त्यसपछि अब अफ भन्ने छ। अफ जो हामीले BODMAS bracket पछिको ओ थियो नि, हो त्यो अफ, यो अफ, यो अफको काम गर्छौँ। त्यो अफ भने कस्तो हो भन्दाखेरि नेपालीमा त्यसलाई को भन्छौँ। हामी के भन्छौँ? को भन्छौँ। हेर त, यी दुईवटा सानो कोष्ठहरू दिएको छ हाम्रो हिसाबमा भने यसको काम पनि सिद्ध्यायौँ, यसको काम पनि सिद्ध्यायौँ भने यो बिचमा दुईवटा कोष्ठको बिचमा यदि कुनै पनि चिन्ह छैन भने त्यसलाई हामी अफ भन्छौँ। के भन्छौँ? अफ भनेको त्यो गुणन चिन्ह हो। कुन चिन्ह हो? हेर त यहाँ क्लियर हुन्छ। हेर त, अफ भनेको यहाँनिर दुईवटा कोष्ठहरू गर्दा यहाँनिर गुणन चिन्ह राख्छौँ हामी। कुनै चिन्ह छैन भने त्यहाँनिर गुणन चिन्ह राख्छौँ। सबभन्दा पहिला हामी अफको काम गर्छौँ। भागभन्दा पनि अगाडि कसको काम गर्छौँ? अफको काम गर्छौँ है। र त्यसपछि हामी अफको काम सिद्धिसकेपछि डिभाइडको काम गर्छौँ। कसको काम गर्छौँ? डिभाइड। डिभाइड भनेको भाग। त्यसपछि हामी भाग चिन्हको काम गर्छौँ। कोष्ठको काम सिद्धिसकेपछि भाग चिन्हको काम गर्छौँ। तर कोष्ठभित्र पनि हामी सबभन्दा पहिला गणितीय आधारभूत क्रियाहरू नै गर्नु पर्यो भने कोष्ठभित्र पनि सबभन्दा पहिला भाग चिन्हको काम गर्छौँ, त्यसपछि गुणन चिन्हको काम गर्छौँ, त्यसपछि जोड चिन्हको काम गर्छौँ, त्यसपछि घटाउ चिन्हको काम गर्छौँ। कोष्ठभित्रको काम पनि हामीले सबभन्दा पहिला कुन चिन्हको काम गर्ने? भाग, त्यसपछि गुणन, त्यसपछि जोड, त्यसपछि घटाउ। यदि कोष्ठहरूको काम सबै सिद्ध्याइसक्यौँ भने हामीले मैले अघि भने जस्तै सबभन्दा पहिला अझ हामीले चिन्हहरूमा सबभन्दा पहिला यसको काम गर्ने, अफको। कसको? अफ। अङ्ग्रेजीमा अफ भन्छ, ओएफ, अफ। अफ भनेको को, नेपालीमा को भन्छ। को भनेको कस्तो भने दुईवटा कोष्ठ दिएको छ हामीलाई, ती दुईवटा कोष्ठहरूको बिचको चाहिँ भागमा कुनै पनि हामीलाई गणितीय चाहिँ चिन्हहरू दिएको छैन।
घटाउ, भाग, गुणन केही दिएको छैन भने त्यहाँनिर हामीले गुणन चिन्ह राखेर भागभन्दा पहिला पनि यसको काम गर्ने भनेको। कोष्ठको काम सिद्धिसकेपछि त्यसपछि अब चाहिँ हामीसँग कोष्ठहरू नै रहेनन् भने अब के को काम गर्ने हामीले? डिभाइड। डिभाइड भनेको के हो? भाग हो। यी चिन्हहरू, यस्ता चिन्ह आयो भने हामीले यसको काम चाहिँ गर्ने। अनि त्यसपछि भागको काम सिद्ध्याइसकेपछि कसको काम गर्ने? मल्टिप्लिकेसन अर्थात् मल्टिप्लाई, या त्यसलाई हामी नेपालीमा के भन्छौँ? गुणन। यस्तो चिन्हको काम गर्ने। ओके, हैन? यस्तो चिन्हको काम गर्ने। अनि त्यसपछि चाहिँ गुणनको काम पनि हामीले सिद्ध्याइसक्यौँ भने त्यसपछि एडिसन, एडिसन अर्थात् एड, अर्थात् नेपालीमा के भन्छ? जोड चिन्हको काम चाहिँ गर्ने। यस्तो हेर त, जोड चिन्हको काम गर्ने। यस्तो चिन्ह आएको छ भने हामीले यसको काम गर्ने। अनि त्यसपछि आयो सब्सट्र्याक्सनको काम गर्ने। कसको काम गर्ने? सब्सट्र्याक्सनको काम गर्ने। सब्सट्र्याक्सनको काम भनेको हाम्रो
सब्ट्र्याक्सन भनेको चाहिँ हाम्रो घटाउ हो। विशेष गरी घटाउको चिन्ह चाहिँ यस्तो हुन्छ। हाम्रो यो खालको चाहिँ यस किसिमको घटाउको काम गर्ने र घटाउको काम गरिसकेपछि हाम्रो चाहिँ यसरी सरलीकरण गर्ने हिसाबहरू चाहिँ सिद्धिन्छ र सबैको चाहिँ उत्तरहरू एक आउँछ।